दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्पो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। मन्त्रीमण्डल हेरफेरपछि प्रधानमन्त्री ओलीको आलोचना। काठमाडौँ महानगरपालिकाले सडक मानवमुक्त महानगरी घोषणा गर्दै। जथाभावी एन्टिबायोटिक औषधिको प्रयोगले प्रत्येक 45 सेकेन्डमा एकजनाको मृत्यु हुने गरेको तथ्याङ्क सार्वजनिक। नखु जेलमा 3 जना पूर्व मन्त्री लागु औषध दुर्व्यसनी र हत्या आरोपीहरूसँग बस्छन् आलम। र ऐतिहासिक शान्ति सम्झौताको 13 वर्ष पुरा, मुख्य विषय टुङ्गो लाग्न बाँकी। ऐतिहासिक शान्ति सम्झौता भएको 13 वर्ष पुरा भइसकेको छ। यसैबीच तत्कालीन माओवादीका अध्यक्ष पुष्पकमल दाहाल दुई पटक प्रधानमन्त्री बनिसकेका छन्। तर पनि 13 वर्ष बितिसक्दा समेत द्वन्द्व पीडितहरूले न्याय पाउन सकेका छैनन्। अझै पनि उनीहरू सडकमा आन्दोलन गरिरहेका छन्। हेर्नुहोस् द्वन्द्व पीडितहरूको पीडा समेटिएको यो विशेष रिपोर्ट। द्वन्द्व पीडितहरूले सरकारसँग न्यायको खोजी गर्दै बिहिबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। बेपत्ता आफन्तको अवस्था अझै सार्वजनिक नगरिएको उल्लेख गर्दै उनीहरूले काठमाडौँको माइतीघर मण्डलामा सरकार विरुद्ध प्रदर्शन गरेका हुन्। विस्तृत शान्ति सम्झौता पूरा भएको 13 वर्ष पुगेको अवसर पारेर प्रदर्शनमा उत्रिएका उनीहरूले बेपत्ता आफन्तको अवस्था तत्काल सार्वजनिक गर्न, पीडितलाई तत्काल परिपूरणको व्यवस्था गर्न तथा पीडकमाथि कडा कारवाही गर्न सरकारलाई पुनः दबाव पनि दिए। द्वन्द्व पीडित साझा चौतारीका अध्यक्ष भागीराम चौधरीले द्वन्द्वकालका पीडितलाई न्याय दिन र दोषीमाथि कडा कारवाही गर्न सरकारसँग माग गर्दै 13 वर्षपछि पनि विरोध प्रदर्शनमा उत्रनु परेको बताए। उनले विस्तृत शान्ति सम्झौता भएको 13 वर्ष पुगिसक्दा पनि पीडितलाई न्याय दिने काम नगरेको भन्दै सरकारप्रति आक्रोश पनि व्यक्त गरे।
शान्ति प्रक्रियाको मूल मकसदको आधारमा द्वन्द्व पीडितहरूलाई न्याय दिनुपर्छ। हामीले खोजेको न्याय सत्यको खोजी, परिपूरण, दोषीलाई कारवाही र संस्थागत सुधारसँग जोडिएको छ भने यी कुराहरूको व्यवस्थापन सरकार गम्भीर रूपमा नगरेको हुनाले हामी दुखी छौँ। तसर्थ सरकारले हिजो शान्ति सम्झौतामा गरेका कुराहरू 2 महिनाभित्र, जहाँ 60 दिन भन्छ, 60 दिनभित्र बेपत्ताको स्थिति सार्वजनिक गर्छु भनेको थियो, 6 महिनाभित्र सत्यनिरूपण आयोग गठन गर्छु भनेको थियो, तर 60 दिन पनि कहिल्यै आएन। 6 महिना पनि क्रस भएर यतिका दिन भइसक्दा पनि सरकारले न्याय दिने कुनै व्यवस्थित बाटो अवलम्बन गरेको छैन। अझ पीडितलाई झुक्क्याउने, थकाउने, गलाउने, ढाँटछलको आधारमा न्याय सम्पादन गर्ने कोसिस गरिरहेको छ। अहिले मात्रै सरकारले अर्को सिफारिस समिति गठन गरेर आयोग गठनको प्रक्रिया थालेको छ। यो पनि अपारदर्शी छ, राजनीतिक प्रभावबाट मुक्त छैन। अहिले आयोगमा राख्न खोजिएका व्यक्तिहरू पुरानै छन्। ती पुरानै व्यक्तिहरू हिजो हामीलाई धोका दिएका थिए।
द्वन्द्व पीडितहरूले यातना पीडितहरूलाई उचित राहतको व्यवस्था गर्न पनि सरकारलाई दबाब दिँदै आएका छन्। 13 वर्ष बितिसक्दा पनि सरकारले न्याय नदिएकोमा द्वन्द्व पीडितहरूको आपत्ति रहेको छ। उनीहरूले बेपत्ता आफन्तको स्थिति तत्काल सार्वजनिक गर्न पनि सरकारलाई सचेत गराएका छन्। अध्यक्ष चौधरीले द्वन्द्व पीडितहरूको न्यायका लागि गठन गर्न लागि सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गर्न प्रक्रियामा ढिलाइ नगर्न पनि सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्। पछिल्लो समय भिआइपीहरू जेल जाने क्रम जारी छ। पूर्व सभामुख दिल्ली बजार कारागारमा रहेका छन् भने पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम नक्खु जेलमा छन्। उनीसँगै अन्य 2 जना पूर्व मन्त्रीहरू पनि नक्खु कारागारमै रहेका छन्। हेर्नुहोस् भिआइपीहरूको जेल जीवन समेटिएको यो विशेष रिपोर्ट। बम विस्फोटमा घाइते भएकाहरूलाई इँटा भट्टामा जलाएको आरोपमा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम पूर्वपक्षका लागि अहिले ललितपुरस्थित नक्खु जेलमा छन्। उनलाई जिल्ला अदालत रौतहटले कार्तिक 29 गते जेल चलान गरेको थियो। आलमलाई सीआरसी कम्युनिटी रिहेबिलिटेसन सेन्टर ब्लकमा राखिएको छ। आलमलाई अन्य 5 जना कैदीबन्दीहरूसँग राखिएको छ। मधुमेहका रोगी आलमका रुम पार्टनर कैदीहरू लागु औषध र हत्या अभियोगमा जेल जीवन बिताइरहेकाहरू छन्।
2064 चैत्र 27 गते राजपुरमा भएको बम विस्फोटमा संलग्न भएको आरोपमा उनी असोज 26 गते पक्राउ परेका थिए। आलमसँगै नखु कारागारमा पूर्व मन्त्रीहरू सञ्जय शाह टक्ला र नवीन विश्वकर्मा पनि रहेका छन्। शाह र विश्वकर्मा भने कारागारको डीआरसी ब्लकमा छन्। जनकपुरमा 5 जनाको ज्यान जाने गरी भएको बम काण्डमा दोषी ठहर गर्दै शाहलाई जिल्ला अदालत धनुषाले 2075 चैत्र 14 गते जन्मकैदको फैसला गरेको थियो। त्यस्तै प्रतिबन्धित नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका उपत्यका ब्युरो इन्चार्ज विश्वकर्मा नखु स्थित एनसेल कार्यालय अगाडि भएको बम विस्फोटमा संलग्न भएको अभियोगमा जिल्ला अदालत ललितपुरले असोज 10 गते उनलाई पूर्वपक्षका लागि कारागार चलान गरेको थियो। त्यस्तै निवर्तमान सभामुख कृष्णबहादुर महरा, सांसद रेशम कुमार चौधरी, पूर्व आइजिपी रमेश चन्द ठकुरी र डीआईजी रञ्जन कोइराला दिल्ली बजार कारागारमा रहेका छन्। स्वास्थ्य नै धन हो, अर्थात् स्वास्थ्य छ त सबै छ, स्वास्थ्य छैन त केही पनि छैन। तर कतै हामी स्वास्थ्य उपचारको नाममा आफ्नै स्वास्थ्यमाथि खेलाची त गरिरहेका छैनौँ? यस्तै सानातिना हेलचेक्राइहरूले ज्यान जोखिममा पर्ने गरेको तथ्याङ्क सार्वजनिक भएको छ। हेर्नुहोस् स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण जानकारी समेटिएको यो विशेष रिपोर्ट। के तपाईँ चाँडै निको हुने आशामा जथाभावी एन्टिबायोटिक औषधि खाँदै हुनुहुन्छ? अथवा सन्चो भयो भन्दैमा मात्रा नै पुरा नगरी बिचैमा औषधि छोड्नुहुन्छ? यदि त्यसो हो भने ख्याल राख्नुहोस्, तपाईँको ज्यान पनि जान सक्छ। अहिले विश्वमा एन्टिबायोटिक औषधिले काम नगर्दा प्रत्येक 45 सेकेन्डमा एकजनाको मृत्यु हुने गरेको अनुमान गरिएको छ। सन् 2050 सम्ममा कुनै पनि एन्टिबायोटिक औषधिले मानिसको शरीरमा काम नै गर्न छाड्ने अवस्था आउन सक्ने अनुमान गरिएको छ। औषधि पसलेहरूले जथाभावी रूपमा एन्टिबायोटिक औषधि बेचबिखन गरेका कारण यो समस्याले विकराल रूप लिँदै गएको छ। यो समस्या विश्वभरि नै देखिएको भन्दै विश्व स्वास्थ्य संगठनले समेत यस सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरी सचेत हुन आग्रह गरेको छ। एन्टिबायोटिक औषधि सम्बन्धी जानकारी दिन नोभेम्बर 18 देखि 25 तारिकसम्म विश्वभर जनचेतनामूलक कार्यक्रम समेत आयोजना भइरहेको छ। चिकित्सकहरूका अनुसार सही मात्रामा र आवश्यकता बमोजिम तोकिएको समय अवधिसम्म खाने हो भने एन्टिबायोटिकले नकारात्मक असर गर्दैन। क्यान्सर, मधुमेह, मुटु रोग लगायतका दीर्घरोगी भने जथाभावी एन्टिबायोटिक प्रयोगबाट बढी जोखिममा हुन्छन्। विश्व स्वास्थ्य संगठनका अनुसार एन्टिबायोटिक औषधि कृषि, मासुजन्य पदार्थ र वातावरणमा समेत गलत प्रयोग भएको भन्दै सचेत हुन आग्रह गरेको छ। दर्शकबिन, अब लागौं मागेर जीवन चलाउनेहरूको प्रसङ्गतर्फ। देशको राजधानी काठमाडौँलाई सहयोगापेक्षी सडक मानवमुक्त महानगर घोषणा गरिने भएको छ। प्रस्तुत छ मागेर जीविकोपार्जन गर्नेहरूको उद्धार समेटिएको यो विशेष रिपोर्ट। अब काठमाडौँ महानगरपालिकाभित्र भोक मेट्नकै लागि कोही पनि सडकमा बस्नु नपर्ने भएको छ। काठमाडौँ महानगरपालिकाले यही मङ्सिर 29 गते महानगरलाई सहयोगापेक्षी सडक मानवमुक्त महानगर घोषणा गर्ने निर्णय गरेसँगै उक्त बाध्यताको अन्त्य हुन लागेको हो। यसअघि कार्तिक 9 गते भरतपुर सहयोगापेक्षी सडक मानवमुक्त महानगर घोषणा भइसकेको छ। महानगरका प्रमुख विद्यासुन्दर शाक्यले अभियानको नेतृत्व काठमाडौँ महानगरले गर्ने र व्यवस्थापन मानव सेवा आश्रमले गर्ने जानकारी दिए। सहयोगापेक्षी सडक मानवमुक्त महानगर बनाउन राज्यका अन्य निकाय, जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, सामाजिक तथा मिडियाका आधिकारिक संस्थासँग समेत सहकार्य गरिने महानगरले जनाएको छ। काठमाडौँमा पेशेवर मगन्ती धेरै रहेकाले उनीहरूको व्यवस्थापन चुनौतीपूर्ण रहेको मानव सेवा आश्रम प्रदेश नम्बर 3 का संयोजक सुमन बर्तौलाले बताए। नेपालको संविधान 2072 को मौलिक हक अन्तर्गत धारा 36 मा प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक हुने, धारा 37 मा प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुने र धारा 43 मा आफ्नो हेरचाह आफै गर्न नसक्ने नागरिकलाई कानुन बमोजिम सामाजिक सुरक्षाको हक हुने व्यवस्था छ। आर्थिक वर्ष 2075-76 को बजेट वक्तव्यमा कोही भोकै पर्दैन, कोही भोकै मर्दैन भन्ने नारा तय गर्दै अशक्त असहायलाई राज्यबाट संरक्षणको अनुभूति हुने गरी सडकमा रहनुपर्ने अवस्थाको अन्त्य गर्ने उल्लेख रहेको छ। दर्शकबिन, आजको हाम्रो टप 1 समाचार रहेको छ मन्त्री परिषद हेरफेरको। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार राति मन्त्री परिषद हेरफेर गरेका थिए। हेरफेरमा परेका र नपरेका मन्त्रीहरूका बारेमा सर्वसाधारणदेखि सत्तारूढ नेकपाकै नेता कार्यकर्ताहरू समेत आलोचनामा उत्रिएका छन्। के के विषयमा आलोचना भयो त हेर्नुहोस् यो विशेष रिपोर्ट।
मन्त्रीमण्डल हेरफेरको विषयलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कटाक्ष गर्नेहरूको संख्या धेरै देखिन थालेको छ। सर्वसाधारण प्रतिपक्षीदेखि सत्तारूढ नेकपाकै नेताहरूले समेत प्रधानमन्त्री ओलीको कार्यशैलीमाथि कडा शब्दमा टिप्पणी गरिरहेका छन्। प्रधानमन्त्री ओलीले जुन जुन कामलाई सरकारको उपलब्धि भन्दै आएका थिए, तिनै काम गर्ने मन्त्रीहरू बर्खास्तीमा परेपछि सरकारको उपलब्धि र प्रधानमन्त्रीको अभिव्यक्तिमाथि नै शङ्का उत्पन्न भएको विश्लेषण हुन थालेको छ। पूर्व मन्त्री तथा नेकपाका युवा नेता प्रभु शाहले त गुटगत पूर्वाग्रह र लेनदेनकै आधारमा मन्त्री परिषद हेरफेर भएको भन्दै तीखो आलोचना समेत गरिसकेका छन्। उनले मन्त्रीमण्डल विस्तारलाई लज्जाजनक भनेका छन्। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेले भारतसँगको जारी सीमा विवादलाई मत्थर पार्न स्मोक स्क्रिनका रूपमा मन्त्रीमण्डल हेरफेर गरेर इस्युलाई डाइभर्ट गर्न खोजेको आरोप लगाएका छन्। उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवलाई कानून मन्त्रालयको जिम्मा लगाएपछि पत्रकार राजेश अहिराजले कटाक्ष गरेका छन्। संविधान नमान्नेलाई नै कानूनको मन्त्रालयको जिम्मा। त्यसैगरी पूर्व प्रधानमन्त्री तथा उपप्रधानमन्त्री उपेन्द्र यादवकै पार्टीका नेता बाबुराम भट्टराईले छापामार शैलीमा मन्त्रीमण्डल पुनर्गठन गरेको आरोप लगाएका छन्। स्मरण रहोस्, उपेन्द्र यादव देश बाहिर भएका बेला मन्त्रीमण्डल पुनर्गठन गरिएको छ। प्रधानमन्त्री ओलीले सरकारको मुख्य उपलब्धि मानिएको सामाजिक सुरक्षा कोषको उद्घोष गरेका श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टलाई हटाएर रामेश्वर यादव रायलाई नियुक्त गरेका छन्। विष्टले नै ल्याएको प्रधानमन्त्री रोजगार कार्यक्रम, मलेसिया, जापान र युएईमा शून्य लागतमा कामदार पठाउने सम्झौता लगायतलाई पनि सरकारले आफ्नो गर्विलो उपलब्धि ठानेको छ। त्यस्तै प्रधानमन्त्रीकै शब्दमा जटिल मानिएको कर्मचारी समायोजन सफल गराइएका सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितलाई हटाएर हृदय त्रिपाठीलाई नियुक्त गरिएको छ। अहिले एकातिर विष्ट र पण्डितलाई हटाइएकोमा आलोचना भइरहेको छ भने अर्कोतिर सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटा र खानेपानी मन्त्री बीना थापा मगर योग्यको लिस्टमा परेको भन्दै उडाइएको छ। नयाँ मन्त्री परिषदमा हृदय त्रिपाठी, घनश्याम भूषाल, लेखराज भट्ट, रामेश्वर राय यादव, बसन्त कुमार नेमवाङ र पार्वत गुरुङ नियुक्त भएका छन् भने मोतीलाल दुगड, नवराज रावत र रामवीर मानन्धर राज्य मन्त्री बनेका छन्। त्यसैगरी फालिएका मन्त्रीमा गोकर्ण विष्ट, लालबाबु पण्डित, मातृका यादव, थम्माया थापा र चक्रपाणी खनाल रहेका छन्। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छु। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।